हेलो अनि नमस्ते, welcome to my YouTube channel Sangay Jhapali. म साङ्गे शेर्पा, तपाईँहरूकै मित्र। आज पनि यो छोटो मिठो मोटो भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ के हो भने, अब विशेष गरी के हो भने तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तैपनि मैले भन्नै पर्छ होइन। हो, मोटो भ्लग गर्दा चाहिँ कुन चाहिँ सबभन्दा राम्रो हुन्छ क्यामेरा। अब म धेरै ठुलो कुरा चाहिँ गर्दिनँ होइन, अनि धेरै उयो पनि गर्दिनँ भनौँ न, अब पुरा इन्टरनेसनल कुरा पनि गर्दिनँ, अर्ग्यानिक नेपाली कुरै गर्छु र मैले जानेको कुरा गर्छु। मैले जाने अनुसार चाहिँ अब मोटो भ्लग गर्दा चाहिँ सबभन्दा बेस्ट क्यामेरा चाहिँ कुन हुन्छ भने गोप्रो नै हुन्छ। किनभने गोप्रोबाट मोटो भ्लग गर्दा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ होला, यो भएको वाइट एङ्गल मजाले आउँछ गोप्रोले चाहिँ, यो सबै यो पनि आउँछ होइन, टक्क अगाडिको दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र यही एङ्गल चाहिँ तपाईँले मोबाइलबाट पाउनुहुन्न फेरि होइन, कि वाइट एङ्गल भएको मोबाइलहरू हुनु पर्यो। वाइट एङ्गलको मतलब चाहिँ अब कतिलाई थाहा नहुनसक्छ होइन, यो सबै अगाडिको देख्नु पर्यो कि, यो अगाडिको देखेर फेरि देख्नु पर्यो सिनहरू कति मोबाइल हुन्छ। तर अनि त्यो यदि मोबाइलमा वाइट एङ्गल छैन भने चाहिँ बेस्ट मोटो भ्लग सेटअप चाहिँ गोप्रो नै हुनेछ। अब गोप्रो पनि अब तपाईँलाई हेरी हेरी हुन्छ। अब मान्छेले भन्छ होइन यो राम्रो त्यो राम्रो, म चाहिँ यो त्यो के भन्नु चाहन्न, किनभने गोप्रो भनेको सबै गोप्रै हो दर्शकबिनहरू होइन। सबै एउटै किन हो भने अब होइन, बाउआमाको लागि अब छोराछोरी जन्मेपछि के यो जेठो राम्रो, माइलो नराम्रो, कान्छो राम्रो, साइलो नराम्रो भन्छ त मान्छेले, ल भन्नुहोस् त। त्यही भएर सबै सन्तान एउटै हो भने जस्तो मलाई चाहिँ लाग्छ। गोप्रो भनिसके सबै एउटै हो,
समझ रहे हो? समझ रहे हो आप? समझ।
सेम हो, गोप्रो राम्रै हुन्छ। गोप्रो पनि अब 5 6 7 हो त्यस्तो हेरी हेरी हुन्छ होइन। आफ्नो अब बजेटमा जे छ त्यही पैसा युज गरेर तपाईँहरूले भ्लग गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो बजेट अनुसार चाहिँ अब सेकेन्ड ह्यान्ड चाहिँ गोप्रो हिरो 6 लिएर चलाइरहेको छु होइन। तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ होला, यसको क्वालिटी, मेरो साउन्ड होइन, साउन्ड कस्तो आइरहेछ। यो साउन्ड त आउने त फेरि गोप्रोले मात्रै हुँदैन है, फेरि गोप्रोमा फेरि माइक एडप्टर पनि चाहिन्छ। मैले तपाईँहरूलाई योभन्दा मेरो अगाडिको भिडियोमा नि भनिसकेको छु, माइक एडप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो गोप्रोको लागि चाहिँ होइन। नङ र मासु जस्तै हो कि गोप्रो र माइक एडप्टर भनेको चाहिँ नङ मासु नै हो। एउटा भएर मात्रै हुँदैन, अर्को भएर मात्रै हुँदैन। गोप्रो मात्रै भएर नि भिडियो खिचेर नि कुनै अर्थ लाग्दैन कि, अब भोइसहरू केही रेकर्डै नभएर राम्रै आवाज नआएपछि त्यसको के महत्त्व होइन र साथीहरू। त्यही भएर नङ मासु जस्तै यो गोप्रो माइक एडप्टर चाहिँ चाहिन्छ। यो माइक एडप्टर भइसकेपछि भोइस राम्रै साउन्ड सिस्टम आइसकेपछि तपाईँको जुन गोप्रो भए नि हुन्छ कि। अब मान्छेले भन्छ यो 7 राम्रो अथवा 11 राम्रो हुन्छ होइन। नयाँ नयाँ मोडलको चाहिँ के हुन्छ भने अब महँगो हुन्छ नि त, नयाँ नयाँ महँगो हुन्छ होइन। 1-1.5 लाखसम्मको गोप्रो हुन्छ, अझै सायद त्योभन्दा पनि महँगो हुन्छ होला गोप्रोलाई होइन। मेरो चाहिँ अब सेकेन्ड ह्यान्ड ल्याएको छु, अलिक ठिकैको दाममा किनेको छु मैले चाहिँ होइन। नयाँ किन्ने पैसा अब कहाँबाट ल्याउनु त्यत्रो 80-90 हजार 1-1.5 लाख होइन। त्यही भएर आफ्नो रहर यदि छ भने त पुरा गर्नको लागि त सस्तो मस्तो पैसाबाट पनि भ्लग सुरु भइहाल्छ नि। त्यही भएर तपाईँहरूलाई पनि म के सल्लाह दिन्छु भने मोटो भ्लगै गर्न चाहनुहुन्छ भने चाहिँ गोप्रोबाटै गर्नुहोस् है, एकदम राम्रो हुन्छ। चट्टै सिनहरू पनि राम्रो अगाडि खिच्छ होइन। अब क्वालिटी राम्रो नराम्रो भनेको त अब गोप्रो सायद सबै राम्रै हुन्छ, नराम्रो यसलाई भन्नै मिल्दै मिल्दैन साथीहरू। हस् त, आजको भ्लग यति नै यहीँ टुङ्ग्याउँछु है। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला होइन। तपाईँले थाहा पाइसक्नुभयो भ्लगको लागि राम्रो चाहिँ अब गोप्रै हो भनौँ न, अरूले जे जस्तो भने पनि। अब कि त मोबाइलै चाहिन्छ होइन, मोबाइलबाट पनि वाइट एङ्गल हुनु पऱ्यो। फेरि मोबाइल एकदम ठुलो हुन्छ कि, अगाडि हेलमेटमा यत्रो ठुलो देख्छ कि, हेर्दा पनि कस्तो नसुहाउँदो देख्छ। त्यही भएर तपाईँहरूले जति सक्दो गोप्रो युज गर्नुहोस् है त। ल त है त, आजको भ्लग चाहिँ टुङ्ग्याउँछु। हस् त, अर्को भ्लगमा भेटौँला। Bye bye, see you.